सम्पत्ति भनेको
सभा को लागि
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जोस् शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
राजनीतिक दलहरु बीच फागुन ७ गते प्रजातन्त्र दिवस मनाउने नमनाउने भन्ने बारे बहस चलिरहंदा आज विभिन्न कार्यक्रम सहित प्रजातन्त्र दिवस मनाइएको छ। यसैबीच आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, फागुन ७ गते प्रजातन्त्र दिवस मनाउनु कत्तिको सान्दर्भिक छ?
यो हाम्रो परम्परा अनुसार त मनाउनै पर्छ हैन, वर्षैपछि मनाउँदै आयो। यो हाम्रो एउटा चाहिँ के भन्दा परम्परा, एउटा चाहिँ रीतिरिवाज पनि हो। यसलाई अब मलाई त ठिकै लाग्छ।
यो हाम्रो प्रजातन्त्र दिवस ल्याउनको लागि हाम्रो नेताहरूले एकदम धेरै प्रयास गर्नुभएको थियो हैन, एकदम सङ्घर्ष गर्नुभएको थियो। त्यस कारणले गर्दा उचित हुन्छ जस्तो लाग्छ।
अब यो त देशको स्थिति हेरेर हुन्छ नि हैन, कस्तो अब हुन्छ भन्ने कि हुँदैन भन्ने अप्ठ्यारो भइसक्यो यो। अब हुन्छ भन्नु पर्ला नि।
7 गते नमनाएर कहिले मनाउनु त? 7 गते नै मनाउनु पर्छ। अब प्रजातन्त्र दिवस भनेको त्यो दिन हाम्रो कन्ट्रीमा प्रजातन्त्र आएको थियो होइन, अब त्यो दिन यही दिनमा पर्छ, मनाउनु परिहाल्यो नि। अब
उचितै हो नि, प्रजातन्त्र 2007 सालमा आएकै हो क्यारे, नआएको भए त भन्न मिल्दैन थियो।
अहिलेको सन्दर्भमा फागुन 7 गते प्रजातन्त्र दिवस मनाउनु भनेको अत्यन्त समसामयिक सान्दर्भिक कुरो हुन्छ र विगतका दिनमा पनि यो प्रजातन्त्र दिवस नै भएको हुनाले प्रजाको आफ्नो किसिमको शासन आफैले चाहिँ सञ्चालन गर्न पाउने चाहिँ व्यवस्था भएको हुनाले यो दिनको बढी महत्त्व छ। अन्य दिनहरू जसरी चाडपर्वहरूमा चाहिँ आफ्नै किसिमको महत्त्व छ, त्यस्तै गरी यो प्रजातन्त्र दिवस ज्यादै महत्त्वपूर्ण दिन हो। तर यसलाई सार्थक प्रजातन्त्रको बहाली गराउने विषयमा चाहिँ सम्बद्ध सबै पार्टीहरू र सम्बन्धित कार्यकर्ताहरू विशेष गम्भीर रूपमा लागि पर्नुपर्ने आवश्यकता चाहिँ खड्किएको बुझिन्छ।
कस्तो भन्दाखेरि यो प्रजातन्त्र दिवस भनेको यो जनताले बलिदान दिएर जुन प्रजातन्त्र ल्यायो नि, त्यसको सम्झनाको लागि यो प्रजातन्त्र दिवस मनाउनु भनेको एउटा राम्रो पक्षको कुरा हो।
मेरो विचारमा फागुन 7 गते प्रजातन्त्र दिवस मनाउनु उचित हुन्छ कि हुँदैन भन्दा नि मनाउनुपर्छ, किनभने दोस्रो चरणको जुन आन्दोलन भयो, यो आन्दोलनको सुरुवात नै फागुन 7 गते 2007 साल फागुन 7 गतेबाट एउटा ऐतिहासिक मोड लिएको छ। त्यसैले पनि फागुन 7 गतेलाई हामीले मनाउने मात्र होइन, कहिले पनि बिर्सनु हुँदैन।